नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई एकदमै डरलाग्दो हरर स्टोरी सुनाउँदैछु। तपाईहरुलाई के कस्तो लाग्छ कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो भिडियो मन परे लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला। आज मैले सुनाउने घटना मेरो आफ्नै जीवनमा घटेको घटना हो। मेरो घरमा चाहिँ के भन्नुहुन्थ्यो भने पहिलेदेखि भूत प्रेतहरू मान्ने, घरमा पूजाहरू गर्ने निकै नै चलन थियो। बाआमाले हामी सानो छँदाखेरि भूत प्रेतको कथाहरू पनि निकै नै सुनाउनुहुन्थ्यो। बाआमाले भन्दा पनि हाम्रो हजुरबा हजुरआमाहरूले चाहिँ खुद आफ्नै आँखाले पनि देख्नु भएको थियो अरे कतिपय कुराहरू। मेरो ठुलो मम्मीको घर जाने बाटो छ एउटा, त्यो चाहिँ ठ्याक्कै कहाँनिर भन्दा मजुवा, नागी मजुवा भन्ने मेरो गाउँभन्दा पारिपट्टि एउटा गाउँ छ। त्यो कटेर चाहिँ हामी गोइरी गाउँ भन्ने ठाउँ जानुपर्छ। हो, त्यहाँ मेरो ठुली मम्मीको छोरीको बिहेमा हामी जाँदाखेरि चाहिँ जुन घटेको घटना आज म तपाईँहरूलाई सुनाउँदैछु। हो, त्यही घटना, जुन घटनाले मेरो सातो पुत्लो उडाएको थियो। त्यति बेला म यति धेरै बिरामी पनि भएको थिएँ, जुन बिरामीबाट म निको हुन धेरै टाइम लागेको थियो। आज म तपाईँहरूलाई त्यही सुनाउँछु। मेरो ठुली मम्मीको छोरी लभ म्यारेज भएर बिहे भयो। उहाँ चाहिँ भनौँ न पहिला जानुभयो राम्रै गरी होइन, अब सबैले बुझ्ने भाषामा भन्दा पहिला जानुभयो र घर परिवारले पहिला त स्वीकार्नु भएन, तर पछि भने सबैले स्वीकार्नुभयो। घरबाट बा आमा सबैले बोलाउनु भयो उहाँलाई। बोलाइसकेपछि उहाँ पनि आउनुहुने भयो। आएपछि अब केटा पक्ष र केटी पक्षको सहमतमा चाहिँ अब बिहे गराइदिने भन्ने कुरा भयो। अनि त्यहाँबाट गाउँभरि निम्तो गरेर जुन अब मागेर बिहे गरिन्छ त्यसै गरी गरौँ भन्ने कुरा भयो। त्यसपछि हाम्रो घरसम्म पनि निम्तो आइपुग्यो। निम्तो आइपुगेपछि अब के गर्ने, घरमा भने मेरो बाबा भने बाहिर जानुभएको थियो कुनै काम विशेषले। घरमा आमा अब घर छोडेर बाहिर जान अब नभ्याउने होइन, घरको काम धेरै भएकाले। अनि के भयो भनेदेखि अब घरबाट त्यो बिहेमा जान चाहिँ म नै रेडी भएँ र मेरो काकाको छोरा र म त्यो दिदीको बिहेमा जाने तयारी गर्न थाल्यौँ। हामी एक दुई दिन अगाडिदेखि नै एकदमै तयार गर्न थाल्यौँ। तर हामी भने त्यो बेलामा त्यस्तै 15-16 वर्षको अल्लारे बल्लारे केटाहरू थियौँ। हिँडेर जान पनि त्यो ठुली मम्मीको घरमा एक डेढ घन्टामा पुगिन्थ्यो। तर त्यति बेला भने खासै गाडीको चलन चल्ती भने थिएन। हाम्रो गाउँमा गाडी भने बेलुका आउने र बिहान फर्किने गर्थ्यो। हामी ठुली मम्मीकोमा जानलाई बेलुका त्यस्तै 4-5 बजीतिर गाडी चढेर जानुपर्ने थियो। हामी पनि त्यही गाडीमा जान्छौँ भनेर म र मेरो अङ्कलको छोरा एकदमै धेरै तयार भएर बसेका थियौँ। तयार हुने क्रममा हामीलाई चाहिँ अब ढिला भएको हामीलाई थाहा नै भएन। घरबाट केही कोसेलीहरू यता त्यता अब के के हुन्छ होइन, बिहेमा जाने भनेपछि त अब आफ्नै ठुली मम्मीको छोरा छोरीको बिहे, अनि त्यहाँबाट केही कोसेली त बोकेर जानु पर्यो। अब घरबाट पनि अब रोटी अब त्यस्तो के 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 हामीलाई पठाइदिनु भयो, अचारहरू होइन त्यस्तो पठाइदिनु भयो। पठाइदिइसकेपछि चाहिँ अनि हामी अब हिँड्दै जानुपर्ने त्यो गाडी चढ्ने ठाउँसम्म त अलि हाम्रो घर चाहिँ रोडभन्दा अलि माथि नै। त्यसपछि हामी अब के गर्ने त, बिहेमा त जानु छ, रोटी बोकेर झोला बोकेर यता त्यता हामीलाई चाहिँ झ्याउ लाग्ने क्या त्यो बेलामा। अब मनमा लागिरहेछ कि अब यो सबै कुराहरू नपठाइदिए हुन्थ्यो नि, किन चाहिँ पठाइदियो होला, यस्तै यस्तै कुराहरू मनमा खेलिरहने। त्यो भारी बोक्नलाई भने एकदमै धेरै झ्याउ लाग्ने हामीलाई। अङ्कलको छोरा त झनै झोलासम्म बोक्न पनि लजाउने मान्छे, तर त्यो दिन भने हामीलाई झोलामा रोटी अचार के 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 कुराहरू बोकेर हामी पाहुना भनेर ठुली मम्मीको घरमा जाँदै थियौँ। त्यतिकैमा बस आयो त्यस्तै 4-5 बजे, तर हामी रोडमा झर्दा झर्दै हामीलाई ढिला भयो। अनि त्यहाँ ढिला भइसकेपछि अब के गर्ने, घर फर्केर भोलिपल्ट बिहानै जाने कि त्यही दिन जाने? अङ्कलको छोराले भन्यो केटा बस त छुट्यो त अब के गर्ने? अनि मैले भने अब के थाहा के गर्ने, एकचोटि घरमा सोधौँ न। अनि मैले मम्मीलाई फोन गरेँ र मम्मीले भन्नुभयो अब भन त बाबु किन फोन गरेको? अनि मैले भने बस त छुट्यो मम्मी, अब के गर्नु? अनि मम्मीले भन्नुभयो अब के गर्नु, घर फर्केर आओ, हिँडेर जान पनि एक दुई घन्टा लाग्छ तिमीहरूलाई, त्यो पनि बाटो थाहा छ कि छैन? हामी भने कहिलेकाहीँ मात्र जाने त्यो ठुली मम्मीको घरमा, खासै बाटो पनि थाहा थिएन। तर अङ्कलको छोरो भने उसको मामा घर पनि त्यतै, अनि ऊ हप्तै पछि जस्तो जाने कहिलेकाहीँ त नजिकै भएर होला। मामा घर जान रहर पनि धेरै भएको, त्यही भएर ऊ मामा घर पनि पुगिरहन्थ्यो। अनि अङ्कलको छोराको कुरा मानेर मैले पनि मम्मीलाई भने, मम्मी हामी त आजै जान्छौँ, अङ्कलको छोरा पनि छ, हिँड्दै जाँदा पनि कति चाहिँ बेर चाहिँ टाइम लाग्छ र चाँडै पुगिहाल्छ नि। त्यसपछि मम्मीले भन्नुभयो कि रातिको समय जानु परेको छैन, त्यो केही केही लागिहाल्यो भने तिमीहरू भने कति बेला पुग्छौ के गर्छौ कसलाई के थाहा र, दिन पो आफ्नो हुन्छ, रात त कसको कसको भनेर यस्तै यस्तै कुराहरू हामीलाई सुनाइरहनु भएको थियो। तर हामी भने अल्लारे बल्लारे केटाहरू, मम्मीको कुरा भने हामीलाई केही पत्यारै लागेन। अनि म र अङ्कलको छोराले यस्तो सोच्यौँ, अब बिस्तारै बिस्तारै दाजुभाइ कुरा गर्दै जाउँ, अगाडि बढ्दै जाउँ, बिस्तारै पुगिहालिन्छ नि। त्यसपछि हामी दुवैजना मम्मीलाई गयौँ मम्मी भनेर हामी अगाडि बढ्यौँ। हामी हिँड्दै हिँड्दै गइरहेका थियौँ। हामी जाँदा चाहिँ एउटा लप्सी भोटे खोला भन्ने तरेर जानुपर्थ्यो। त्यो खोला चाहिँ त्यो जुन मजुवा र हाम्रो गाउँको बिचमा थियो, जुन सिमाना भनौँ हो त्यो थियो। त्यो खोला भने एकदमै अँधेरो खालको थियो। दिउँसो पनि त्यहाँ हिँड्नलाई भने मान्छेहरू डराउने गर्थे, किनकि त्यहाँ भन्ने चलन थियो, त्यहाँ त भूत पाइन्छ अरे, मुर्कुटाहरू पाइन्छ अरे, त्यसले तर्साउँछ अरे, त्यसको छायाले जो मान्छेले भेट्छ त्यो मान्छेले त बिहोस पनि हुनसक्छ, रगत छात्न पनि सक्छ, सुक्दै सुक्दै जान पनि सक्छ। यस्तै यस्तै कुराहरू भनेको हामीले कति सुन्थ्यौँ, तर हामीलाई भने फिटिकै विश्वास थिएन। हामीलाई जति भयो यस्तो कहानीहरू सुनाइन्थ्यो, हामीलाई लाग्थ्यो कि यो कथा हो। त्यसपछि हामी अगाडि बढ्दै थियौँ, बढ्दै थियौँ। अनि हामी अङ्कलको छोरो अलि सुरो थियो भने म चाहिँ अलि डराउने खालको थिएँ। अनि म अङ्कलको छोरोभन्दा पछि पछि, अङ्कलको छोरो अघि अघि बाटो देखाउँदै देखाउँदै हिँड्यो। हामी ओह्रालो सर्टकट बाटो खोज्दै खोज्दै गयौँ। जाँदै गर्दा जाँदै गर्दा मलाई हामी हिँड्दै जाँदा त हाम्रो पारा त्यही हो, बिस्तारै हिँडेको हामी गफ गर्दै आफ्नै सुरमा। अनि मलाई भने अङ्कलको छोरा आफ्नै सुरमा कुरा गर्थ्यो, ऊ अनेकौँ नाना थरी कुरा गरिरहेको थियो भने मलाई चाहिँ भित्रभित्र कता कता डर थियो। मैले त सुनेको थिएँ मम्मीले भनेका कुराहरू, हाम्रो हजुरबा बा आमाले सुनाएका ती कथाहरू, टाउको नभएको भूत हिँड्छ अरे, मुर्कुटा हिँड्छ अरे, त्यसको छायाले छोयो भने त मान्छे मर्छ अरे। यस्तै यस्तै कुरा चाहिँ मेरो मनमा खेलिरहेको थियो। म आफूभित्रै मनमा नै इमेजिन गरिरहेको थिएँ कि त्यो भूत कसरी आउँछ, त्यसले हामीलाई के गर्छ होला, कसरी एट्याक गर्छ, त्यो सबै कुरा चाहिँ मैले फिल्मी टाइपमा सोचिरहेको थिएँ। अब उताबाट भूत आयो, हामीले यताबाट देख्यौँ, यस्तै यस्तै कुराहरू चाहिँ मैले यस्तरी सोचिरहेको थिएँ कि होइन, जुन मेरो कल्पनामा चाहिँ जुन चाहिँ एउटा त्यो नाटकको जुन हुन्छ होइन, नाटक हुन्छ नि, हो त्यस्तै पाराले मैले चाहिँ सोचिरहेको थिएँ। अनि हामी अगाडि बढ्दै थियौँ बढ्दै थियौँ होइन। अब त्यो जङ्गलको बाटो थियो क्या त्यो, फेरि जङ्गलको बाटो भएपछि त अलिक डर लाग्ने। अब जङ्गलमा केही जनावरहरू हिँड्दा पनि मलाई चाहिँ अब मनमा चस्स बिज्ने, न कतै तर्सायो कि, कतै भूत प्रेत पो हो कि, कतै जङ्गली जनावर पो हो कि, मलाई भने एकदमै धेरै डर लागिरहेको थियो। कुनै जङ्गली जनावर हाम्रो अगाडि आइदियो भने के गर्ने, यस्तै यस्तै कुराले मेरो मनमा घर गरिरहेको थियो भनौँ न। अनि म र अङ्कलको छोरा अगाडि बढ्दै गयौँ बढ्दै गयौँ। अलि एउटा डाँडो जस्तो ठाउँ आयो, त्यहाँ हामी केही बेर बस्यौँ, झोलाहरू बिसायौँ। अनि त्यत्तिकैमा कसैले त्यो जङ्गलमा चाहिँ घन्टी बजाउँदै हिँड्या जस्तो सुनिन थाल्यो। अनि अङ्कलको छोराले भन्यो कि होइन, को रहेछ यो जङ्गलमा घन्टी बजाउँदै हिँड्ने, पक्कै पनि त बौला हुनुपर्छ, यस्तो साँझ परिसक्यो घन्टी बजाउँदै हिँडेछ, पक्कै पनि त पागलै हुनुपर्छ। उसले ठट्यौली गर्दै भन्यो कि हाम्रो मामा घर छेउको खोइ त्यो के बौला भन्यो, त्यो मलाई ठ्याक्कै थाहा भएन, एउटा बौला रहेछ उसको मामा घरनिर, अनि त्यही हो कि भनेर उसको नाम लिँदै भन्यो। अनि हामी हाँसी मजाक गर्दै केही बेरमा त्यहाँबाट हिँड्यौँ। अनि मेरो मनमा भने झन्झन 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 डर पैदा भइरहेको थियो। मलाई जङ्गलमा केही सरेक सुरको आवाज आयो भने मन चिसो भएर आउँथ्यो, मन भारी भएर आउँथ्यो, मुटु कामेर आउँथ्यो। तर पनि म अङ्कलको छोराको सहारामा हिँडिरहेको थिएँ। अङ्कलको छोरो मेरो हातको लट्ठी बनेको थियो। हामी अगाडि बढ्दै गयौँ, बढ्दै गयौँ। हामी केही बेर हिँडेपछि त्यो लप्सी भोटेको खोलामा पुग्ने लागिसकेका थियौँ। त्यत्तिकैमा त्यो हामी भने लप्सी खोलाको डाँडामाथि थियौँ। जब हामी चाहिँ त्यो डाँडाबाट झरेर लप्सी भोटे खोला तरेर केही बेर हिँडेपछि चाहिँ ठुली मम्मीको घरमा पुगिन्थ्यो। तर हामी त्यही डाँडामा बसिरहेका थियौँ। त्यहाँबाट बिस्तारा बिस्तारा तलतिर लाग्दै थियौँ। त्यत्तिकैमा फेरि अर्को आवाज आयो। लप्सी भोटे खोलामा त कोही छोरी मान्छेहरू आफ्नै सुरमा गफ गरिरहेका थिए, हल्ला गरिरहेका थिए, कोही हाँसिरहेका थिए भने कोही नबुझ्ने गरी एक अर्कासँग दोहोरी गाएको हो कि जसरी गीत गाएको जस्तो आवाज सुनिन्थ्यो। र अङ्कलको छोराले भन्दै थियो, होइन यति रातिसम्म कसलाई यस्तो गीत गाउने, कुन चाहिँ आइमाईहरू होला, पक्कै पनि तिनीहरू पनि ठुली मम्मीको छोरीको बिहेमा हिँडेको हुनुपर्छ, नत्र त को होला र है भनेर मलाई सोधिरहेको थियो। अब मेरो मनमा पनि त्यही लाग्न थाल्यो। कता कता मलाई लाग्दै थियो कि यो त भूत प्रेत पो हो कि, हाम्रो मम्मी बाबाले भने जस्तै लप्सी भोटे खोलाको भूत पो हो कि। मेरो मनमा यस्तै यस्तै कुराहरू खेलिरहेको थियो। हामी झन् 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 त्यो खोलातर्फ जाँदै गयो। त्यो आवाज भने झन् झन् ठुलो ठुलो सुनिरहेको थियो। हामी नजिक हुँदै थियो अनि मलाई डर लाग्दै थियो। अनि मैले अङ्कलको छोरालाई भने, ओइ कतै यो तर्साएको त होइन? तर अङ्कलको छोराले मलाई गाली गर्दै भन्थ्यो, हावाकुरो नगर मलाई, अहिलेको जमाना आए पनि यो भूत प्रेत मानेर हुन्छ, थाहा छैन तँलाई यो मान्छेले गीत गाइरहेको, यति राम्रो स्वर हालेर गीत गाइरहेछ, राम्रो सुन्न। अनि म पनि त्यो अङ्कलको छोराले भनेअनुसार सुन्न थाल्थेँ। आफैलाई त्यो गीत खुब मन पर्न थाल्यो आफ्नै सुरमा। लय भने यति राम्रो थियो, तर त्यो गीत भने केही बुझिएको थिएन। केही न केही उनीहरूले गाइरहेका थिए, तर त्यो केही बुझेको थिएन। हामीलाई लाग्यो कि त्यो गाउँमा चाहिँ लप्सी भोटे भन्ने ठाउँमा चाहिँ होइन, त्यो अलि उतापट्टि तामाङ बस्ती थियो, लाग्यो तामाङ भाषाको कुनै गीतहरू गाइरहेका छन्। मैले यही सोचेँ। हामी अगाडि बढ्दै गयौँ, बढ्दै गयौँ। हामी अगाडि जति बढ्दै जान्छौँ त्यो आवाज भने हामीतर्फ आइरहेको सुनिन्थ्यो। अनि त्यत्तिकैमा कोही तल खोलाबाट आफ्नै सुरमा गीत गाउँदै गाउँदै सुसेल्दै मासतिर आए जस्तो लाग्यो। अनि अङ्कलको छोराले भन्यो, हेर्न को होला यस्तो सुसेल्ने? अनि मैले भने, मलाई के थाहा भन्दै अब छोटोमा जवाफ दिएँ, न तर्साएको भयो कि। अनि अङ्कलको छोराले भन्थ्यो कि कति तर्साएको मात्र कुरा गर्छ, तर्साएको होइन भने, यस्तै यस्तै भनेर मलाई गाली गर्दै हिँडाइरहेको थियो। म भने झोलामा रोटी अचार त्यस्तै कुराहरू बोकेर हिँडिरहेको थिएँ। अनि हामी लप्सी भोटे खोलामा पुग्नै थालेको थियौँ। हामीले देख्यौँ त्यहाँ दुई तिनजना सेतो कपडा लगाएका युवतीहरू थिए। त्यो देख्दा मलाई अचम्म लाग्यो। उनीहरूको कपाल पनि सेतै थियो, उनीहरूले लगाएको पहिरन पनि सेतै थियो। उनीहरू ढुङ्गामाथि बसेर एक अर्काको मुखामुख गरेर कुरा गरिरहेको जस्तो सुनिन्थ्यो। तर हामी जब त्यहाँ तल पुग्यौँ, त्यहाँ पुगेपछि उनीहरूले गीत गाउन छोडे। त्यो खोलामा भने पुरै शान्त भयो। त्यहाँ मात्र आवाज थियो कि खोला बगेको, खोला आफ्नै तालमा छङ छङ गर्दै कलकल गर्दै बगिरहेको थियो। अनि मलाई लाग्यो होइन, हामीले उहाँ माथि हुँदा त कत्रो स्वरमा गीत गाएको सुनिरहेको थियौँ, अब यहाँ तल आएपछि त अँ छैन त, होइन यिनीहरू किन हामी आएर लजाएको पो हो कि, त्यस्तै त्यस्तै कुराहरू मैले सोच्न थालेँ। त्यो सोच्न थालिसकेपछि हामी अगाडि बढ्यौँ, उनीहरूको नजिकै पुग्यौँ। नजिकै पुगिसकेपछि उनीहरू सबैजनाले हामीतर्फ हेरे, तर उनीहरूको कपालले भने उनीहरूको अनुहार छेकिएको थियो। हामीले उनीहरूको अनुहार कस्तो छ भनेर ठ्याक्कै ठम्याउनै सकेनौँ, जबकि हाम्रो अगाडि उनीहरूले झाँक्रो फिजाएर खोलामा कुरा गरिरहेका थिए। तिनैजनाले, तिन चारजनाले नै हामीलाई हेरिरहे। हामी अगाडि बढिरह्यौँ। हामी अलि अगाडि पुगेपछि जब हामी खोला तर्न मात्र थालेका थियौँ, अनि तर्न लागिसकेपछि उनीहरूले हामीलाई कतै बोलाएको जस्तो सुन्यौँ र हामी पछाडि फर्केर हेऱ्यौँ। तर पछाडि हेर्दा भने उनीहरू त्यहाँ थिएनन्। अनि अङ्कलको छोरो पनि डरायो, ओइ तिनीहरू कहाँ गए, तिनीहरू कहाँ गए, छैनन् त। अङ्कलको छोराले भने मलाई यस्तै गरी ऊ पनि आत्तिएको जस्तो सोधिरहेको थियो। अनि मैले भने त्यही त, कहाँ गए तिनीहरू। अनि हामी यताउता हेर्न थाल्यौँ। अनि उसको मनमा पनि लागेछ कि ओ यो हामीले भूत त देखायो होइन नि। त्यसपछि त मेरो सातो पुत्लो नै उड्यो। पहिला अङ्कलको छोराको सहारा लिएर म अगाडि हिँडिरहेको थिएँ भने अब अङ्कलको छोराले नै भूत हो कि भनेर ऊ नै डराउन थालिसकेपछि मेरो त मुटुले नै ठाउँ छोड्यो। अब के गर्ने, कसो गर्ने होइन, लौ अब कसरी हामी अगाडि जाने। अझै हामी ठुली मम्मीको घरमा पुग्न त त्यस्तै 15-20 मिनट भनौँ या आधी घन्टा नै लाग्थ्यो। हाम्रो हिँडाइ त्यस्तै सुस्त गतिमा थियो, पुरै अँधेरो भइसकेको थियो। त्यही त त्यो खोला भने अँधेरो, लप्चू भोटे खोला भने यति अँधेरो थियो कि दिउँसो हिँड्न पनि मान्छेहरू डराउने गर्थे क्या। त्यस्तो खोलामा हामी थियौँ रातिको समयमा। त्यही पनि हामीले देखेका थियौँ तिन चारजना सेतो मान्छेहरू, र अब उनीहरूले बोलाउँदा तिनीहरू छैनन्। ल अब के गर्ने, ल चाँडै हिँड अगाडि जाउँ भन्यो। र हामी त्यो खोलाको त्यो ढुङ्गाहरू टेक्दै टेक्दै त्यो पानीमा बगिरहेको पानीमा त्यो ढुङ्गाहरू ससाना त्यो अलि माथि माथि निस्केको हुने, अनि त्यहाँ टेक्दै टेक्दै अगाडि बढ्दै बढ्दै गयौँ। जब हामी त्यो खोला कट्यौँ र पनि हामी कोही छ कि भनेर पछाडि हेर्दा फेरि त्यही ढुङ्गामा तिनै तिन चारजना युवतीहरू आफ्नै सुरमा गफ गरिरहेको थिए। तर त्यो बेला पनि कुनै पनि आवाज आएको छैन, हामीले केही सुनेको छैन। अनि हामी यो को होला भन्ने लागिरहेछ मनमा। हामी डराउँदै डराउँदै अगाडि बढ्यौँ। अगाडि बढिसकेपछि अलिक पर पुग्यौँ र फेरि पछाडि हेऱ्यौँ, तर त्यहाँ कोही थिएन। हामी अगाडि बढ्दै गयौँ, फेरि त्यही पहिला जस्तै आवाजहरू सुनिन थाल्यो, कोही हाँसिरहेको, कसैले मिठो गीत गाइरहेको। अनि त्यो सुन्दा फेरि हामीलाई अचम्म लाग्यो। हामी अगाडि बढ्दै गयौँ बढ्दै गयौँ। हामी त्यो खोला कटेर अलि अगाडि गएपछि यस्तो कुइनेटो थियो, त्यहाँ चाहिँ बाँसझाङहरू थियो। त्यहाँ आइसकेपछि दुईजना युवतीहरू फेरि बाटोमा सुसेल्दै सुसेल्दै हिँडिरहेका देख्यौँ। उनीहरू चाहिँ एकदमै राम्री थिए होइन। अनि त्यहाँबाट अङ्कलको छोराले भन्यो कि अब हामी त त्यो 16-17 वर्ष अबको केटाहरू होइन, अब अङ्कलको छोरा र मेरो उमेर चाहिँ लगभग उस्तै उस्तै नै हो। अनि उसले भन्यो कि केटा केटीहरू रहेछन्, पट्याइदेऊ न, गफ गर्दै जाउँ भन्न थाल्यो। अनि हामीले पनि हुन्छ, मैले पनि हुन्छ भने। अनि त्यहाँबाट कता कता डर पनि लागेको थियो अगाडि त्यस्तो केटीहरू होइन। अनि उनीहरू पनि त्यस्तै छ। अब खासै हामीले चाहिँ अब उनीहरूको किन किन अनुहारै हेरेनौँ क्या, झलक हेर्दा राम्रै लाग्यो अनुहार भने अब खासै त्यो ध्यान दिएरै हेरेनौँ कस्तो छ के छ भनेर, अब हिम्मतै आएन। अनि अगाडि बढ्दै बढ्दै गयो। अनि कता हिँड्नु भयो यता त्यता भने होइन। अनि उसले पनि हाम्रो ठुली मम्मीको नाम लिएर अब भन्यो क्या त्यो केटीले नि, त्यहाँ बिहे छ त्यहाँ हिँड्या भन्यो। अनि हामीले पनि ल त्यसो भए त साथी हुने रहेछ, अब सँगै जाउँ न त, ढिला भइहाल्यो भनेर अब गयौँ।
त्यही बेला मम्मीले फोन गर्नुभयो मलाई, कहाँ पुगिस् बाबु भनेर भन्नुभयो। अनि म चाहिँ लप्सीको भोटे खोलाकटी मम्मी भने, ए ल ल राम्रोसँग जाऊ, अनि पैतालाको टिका लाएर जाऊ है त्यहाँ भन्नुभयो क्या। अब पैतालाको टिका लगाएपछि अब त्यस्तो नकारात्मक कुराहरूले त छुँदैन अरे मान्छेलाई। अनि मैले भने अब हुन्छ भने, अनि त्यो बेला पैतालाको टिका लगाएँ। अनि त्यो लगाइसकेपछि चाहिँ अनि केटीहरूले किन यो पैतालाको टिका ला भनेर मलाई कस्तो गाली गरे जस्तो गर्यो क्या, गाली गरे जस्तो गर्यो। अनि नजिकै मसँग नजिकै बसेको केटी पनि अलिक टाढा गयो क्या, अङ्कलको छोराको साइडतिर गयो। अनि मैले भने वास्ता गरिनँ, अब किन गयो त्यसरी, के का लागि गऱ्यो मलाई केही पनि थाहा भएन। अनि हामी गफ गर्दै अगाडि बढ्दै गयौँ बढ्दै गयौँ। अनि तपाईँ त खुब राम्रो सुसेल्नु हुँदो रहेछ त, कसरी सिक्नुभयो भनेर अब हामी त्यस्तै जिस्किँदै होइन कुरा गर्दै गयौँ। अनि गइसकेपछि अगाडि बढ्दै गयौँ बढ्दै गयौँ। अनि त्यहाँबाट लगभग अझै 15 मिनट जति लाग्ने बाटो थियो अब चाहिँ होइन। अनि अलिअलि फाटाफुट्टा गरेर आउँथ्यो, एक दुईवटा एक दुईवटा होइन। हामीले त्यो जङ्गल चाहिँ लगभग पार गरिसकेका थियौँ क्या, पार गरिसकेका थियौँ। अनि त्यसपछि हामी हिँड्दै गयौँ हिँड्दै गयौँ, गफ गर्दै गयौँ होइन। अनि के ल्याएको तपाईँहरूले भन्यो, अनि सेल पकाएर ल्याएको रोटी भनेर भन्यो। अनि हामीलाई पनि चखाउने हो कि कोसेली मात्र हो यो भन्यो। अनि मम्मीले चाहिँ कोसेली पठाउनु भएको हो, अब तपाईँहरू खाने भए चाहिँ खाऊ न त भन्यो होइन। अनि हुन्छ भने क्या, हुन्छ भन्यो केटीहरूले नि। अनि त्यहाँबाट हामीले अब झिकेर एक एकवटा रोटी होइन, अनि त्यो त्यहाँ ठुली मम्मीको घरमा जाने बाटोमा चाहिँ अब सालको पातहरू पाउँथ्यो। अब त्यो दसैँ तिहारको बेला हाम्रो घरतिर चाहिँ त्यो टपरी गाँस्नुलाई पनि त्यही लप्सी भोटे पारी पुगेर त्यो सालको पात टिपेर ल्या भन्दै क्या, त्यहाँबाट चाहिँ टिपेर लाने चलन थियो।
अनि सालको पात टिपेर त्यो रोटी हालेर अचार हालेर अब हामी चारैजनाले रोटी खायौँ होइन। त्यहाँ एउटा डाँडो जस्तो ठाउँ थियो, त्यहाँनिर बसेर रोटीहरू खायौँ।
खाँदै जाँदा खाँदै जाँदा त्यो केटीहरूले चाहिँ अब झन् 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 माग्ने के माग्ने, अनि त्यहाँदेखि दिएन भने रिसाउने। अनि त्यहाँबाट अब के गर्ने त होइन, रिसाउँछ अब केटीहरू। अब फेरि हामीलाई चाहिँ अब गफमा चाहिँ लट्ठै पारिसक्यो है केटीहरूले। अब हामी पट्याउँछु भनेको केटीहरूले त अह हामीलाई पनि पट्याइसक्यो होइन। त अब रोटी दिएन भने चाहिँ अनि कस्तो के, अब मभन्दा प्यारो है तिमीहरूको ठुली मम्मी, त्यस्तै त्यस्तै भनेर होइन। अनि के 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 भन्ने, अब कता कता रिस पनि उठ्ने होइन। अनि फेरि अनि माया पनि देखाउने तिनीहरू, अब के चाहिँ गर्ने होला त भनेर अब रोटीहरू दियो। लगभग उनीहरूले चाहिँ अब हामीले लगेको आधी जति रोटी चाहिँ अब खाइदियो क्या दुईजनाले नै। अब हामीलाई चाहिँ अब एक एकवटा खाना त पुगिहाल्यो, अब उनीहरूले चाहिँ पुरै आधी जति बनाइसक्यो, सबै खाइसक्यो। अब भन्छ अब हामी चाहिँ अब जसरी हुन्छ अब त्यो रोटीलाई बचाउनेतिर लाग्यौँ। अब होइन अब त जाउँ ढिला भइसक्यो भन्यो। अनि त्यत्तिकैमा अब लगभग 10 जति बजिसकेको रहेछ, 10 10:30 जति भइसकेको रहेछ राति। अब केटीसँग हिँडेपछि त टाइम गएको पत्तै नपाउने के त्यस्तो। अनि हामी अगाडि बढ्दै गयौँ बढ्दै गयौँ, उनीहरू एकदमै मिठो मिठो कुरा गर्न थाले होइन। अनि खोल्सो टाइपको ठाउँ आइसकेपछि उनीहरू मिठो स्वरमा के एउटै गीत गाउने, एउटै सुई सुई पार्ने, सुसेल्ने। अनि त्यसरी हामी अगाडि बढ्दै गयौँ बढ्दै गयौँ होइन। लगभग अनि त्यहाँनिरबाट लगभग 5 मिनट हिँडेपछि चाहिँ ठुली मम्मीको घरमा पुग्यौँ। ठुली मम्मीको घरमा पुगेपछि त्यहाँनिर चाहिँ अब हामीलाई किन ढिला आयो नानीहरू भनेर अब भन्नुभयो होइन। अब बेघर अब चाँडै त सुत्या नहुने, अनि त्यहाँबाट किन ढिला आयो अब यता त्यता होइन अब भन्नुभयो। अनि हामीले पनि अब ढिला भयो, बस छुट्यो, गाडी छुट्यो, त्यही भएर अब हिँड्दै आएको म र अङ्कलको छोरा भनेर मैले भनेँ। अनि भनिसकेपछि ए तिमीहरू दुइटा मात्र आएको भने, होइन दुईजना साथीहरू पनि छन् भने। अनि खोइ त तिमीहरूको साथी भन्नुभयो क्या। उनीहरू चाहिँ हाम्रै छेउमा छन्, तर ठुली मम्मीहरू कसैले पनि देख्नु नभएको रहेछ क्या। अनि यहीँ छन् त भने, अनि को साथी भनेर अब अचम्म मान्नुभयो होइन। अनि उहाँहरूले त सोच्नुभयो कि अब हामी त अब 16-17 वर्षको अब त्यो ठिटाहरू, अनि यिनीहरूले केही खाएर पो आयो चाहिँ, जाँड रक्सी खाएर अब त्यसरी आएको हो कि मातेर पो आएको छ कि भन्ने सोच्नुभएछ। तर हामी भने बिल्कुलै मातेको भने थिएनौँ। अनि त्यस्तो भनिसकेपछि हामीलाई अचम्म लाग्यो, यहीँ छन् त देख्नु भएन भनेर त्यो हामीले यस्तै गरी कुरा गर्दै गयौँ गर्दै गयौँ होइन। अनि हामी चाहिँ उनीहरूलाई अब कुरा गर्ने क्या उनीहरूसँग आफ्नै सुरमा होइन कुरा गर्ने, त्यो देख्दा अचम्म मान्ने क्या, होइन यिनीहरू कोसँग कुरा गरिरहेछन् यी पगलाहरू भनेर ठुली मम्मी ठुलो बुवाहरूले भन्ने। अनि हामीले त्यो जुन बेहुली दिदी हुनुहुन्थ्यो ठुली मम्मीको छोरी, उसलाई पनि भेट्यौँ, कुरा गऱ्यौँ है। अनि त्यो दिदी चाहिँ ए भाइहरू आएछन् भनेर हामीलाई एकदमै माया गर्ने क्या, त्यो दिदीले चाहिँ आफ्नै भाइहरू जस्तै गर्ने त्यस्तो गर्ने। अनि हामी पनि अब दिदी भनेपछि हुरुक्कै क्या, हुरुक्कै गयौँ, कुरा गऱ्यौँ होइन, कति बेरसम्म बस्यौँ। अनि त्यहाँबाट तपाईँ हाम्रो साथीहरूसँग चाहिँ किन नबोलेको, चिन्नुहुन्न र भन्यौँ क्या हामीले। भनिसकेपछि चाहिँ कहाँ छ तिमीहरूको साथी, किन बौला जस्तो कुरा गर्छौ भनेर फेरि गाली गर्नुहुन्छ। हामीले भने हाम्रो आँखा अगाडि देखिरहेछौँ, तर उता भने केही नदेखे। अनि तिमीहरूले के खाएर आएको ल सुत भन्नुभयो होइन। अनि गाली गरेर होइन हामीले केही खाएको छैन, अहिले कहाँ सुत्छ भनेर हामीले अब यस्तो यस्तो कुरा गऱ्यौँ। गरिसकेपछि ल तिमीहरू माथि जाऊ, माथिल्लो तलामा त्यहाँ बुइकलमा होइन, त्यति बेला घरको पनि अब बुइकल हुने त्यस्तो त्यस्तो थियो क्या त्यतातिरको घर चाहिँ होइन। अनि बुइकलमा जाऊ तिमीहरू सुत, त्यहाँ खाट खाली छ भने। अनि हुन्छ भन्यौँ, गयौँ होइन। अनि माथिबाट चाहिँ दुईवटा तिनवटा जति कोठा थियो क्या, कोठा थियो। एउटा कोठामा चाहिँ ल त्यो एउटा मात्र खाट रहेछ, अनि त्यहीँ सुत भन्नुभयो। सुत भनिसकेपछि चाहिँ अनि हामी चाहिँ अब त्यो केटीहरू पनि हाम्रो पछि पछि आएछन् होइन। के गर्ने, हामीलाई चाहिँ लाज लाग्यो अब केटीहरूसँग बस्न त लाज लाग्यो। अनि हामी पनि अब तपाईँहरूसँगै बस्छौँ भने आयो, के गर्ने त होइन, हामी त केटीहरू आएछ हामीसँगै बस्छु भन्छ। अनि लाज पनि लाग्यो, अब के गर्ने त। अब अङ्कलको छोरा र म भने मुखामुख गर्न थालेँ, केटा के गर्ने यस्तै यस्तै गरेर अब मनभित्रभित्रै लड्डु फुट्न थाल्यो क्या, लड्डु फुट्न थाल्यो। अब त्यो रात चाहिँ अब के के भयो त हामी बिच होइन, अब त्यो चाहिँ नभनौँ, जति कुरा हुनुपर्ने थियो त्यो सबै भयो क्या, हुनुपर्ने पनि भयो, नहुनुपर्ने पनि भयो। अनि त्यसपछि भोलिपल्ट उठ्यौँ, तर त्यो केटीहरू भोलिपल्ट उठ्दा त छैन। अब हाम्रो पनि पुरै टाउको दुखिरहेको छ, पुरै रिङ्गटा लागेको जस्तो भएको छ कि, रातभरि नसुतेको जस्तो होइन, पुरै हाई हाई आएको छ होइन, बिहानै भर्खर उठेको छ, हाई हाई आएको छ, निन्द्रा लागेको जस्तो भएको छ। अनि हामीले सरर तल झरेर अनि हाम्रो साथीहरू खै त भनेर सोध्यौँ ठुलो मम्मीलाई, होइन तिमीहरूको को साथी छ यहाँ, कहाँको ल्यायो साथी भनेर उल्टै गाली गर्नुहुन्छ। अनि हिजो हामीसँग आएको के भनेको हामीले, ल तिमीहरूसँग कोही त आएको छैन, को साथीको कुरा गर तिमीहरूले भनेर हाम्रो गाली मात्र गर्नुहुन्छ बा। अनि हामीलाई अचम्म लाग्यो। अनि सोच्यो सोच्यो होइन, हामीलाई चाहिँ अब त्यो भ्रम पो लाग्यो हो कि भन्ने पनि भयो। अनि एकछिन सोच्यौँ, अनि सोच्दा त होइन हामीसँग मान्छे आएकै हो, दुईवटा केटीहरू एकदम राम्री राम्री थियो, आएकै छ भन्छौँ होइन, तर उनीहरूलाई देखिँदैन। अनि यता त्यता खोज्यौँ, छैन दिनभरि। अब बिहे पनि धुमधाम हुन थाल्यो होइन। अब मान्छेहरू लगभग 10-11 बजेपछि आए, हाम्रो आँखा भने त्यो केटीहरू कता छन् त भनेर यताउता खोज्यो, भेटेन। अब त्यो बिहेहरू अब बिस्तारै बिस्तारै सकिँदै गयो होइन। अब त्यो बेहुलाले बेहुलीलाई लिएर गयो बेलुका। गइसकेपछि अब हामी पनि त्यो बिहे चाहिँ कस्तो थियो भने अब त्यहाँ त्यो ठुलो मम्मीको घरबाट बिहे लाने घर चाहिँ होइन हाम्रो घरतिर हुँदै हाम्रो गाउँ हुँदै जानुपर्ने थियो। अनि हामी पनि अब जान्छौँ भने फेरि अनि कता कता मनमा लाग्यो त्यो केटीहरू आउँछन् बसौँ भने क्या अङ्कलको छोराले। अनि मैले पनि हुन्छ भने, हुन्छ भने। अनि त्यहाँ बसिसकेपछि उनीहरू आउँदैनन्, साँझ पर्न थालिसक्यो। अनि मनै कस्तो खल्लो भयो क्या तिनीहरू नभएपछि त। अनि गएको भए पनि उनीहरू भन्ने पनि कता कता लाग्यो। अनि लागिसकेपछि हामी चाहिँ आफ्नै सुरमा कुरा गर्दा रहेछौँ क्या बेला बेला, हामीलाई थाहा छैन आफ्नै सुरमा कुरा गर्ने। अनि के के गर्ने भनेपछि अनि होइन तिमीहरूले के भएको छ भन त भनेर अनेक थरी सोध्न थाल्नुभयो ठुलो मम्मीहरूले। अब हामीलाई भएको त केही छैन, त्यो केटीहरूको टेन्सन लागेको छ मेन कुरो त, हजुर के चाहिँ गर्ने होला त भन्ने भएको छ होइन। अनि हामी त्यहाँबाट अब आउँदैनन्। अनि बेलुका पख अब सबैले खाना खाने बेला भयो, खाना खायौँ ओऱ्यौँ होइन। अब सुत्न जाऊ तिमीहरू भन्नुभयो। अनि सुत्न जाँदाखेरि त अब रात परिसक्यो नि त, त्यस्तै 7-8 जति बजिसक्यो। अनि हामी सुत्न गयौँ। केही बेर अब त्यो बाहिर नाच्यौँ, 8, 8:30, 9 त्यस्तै भएको थियो होला हामी सुत्न जाँदा। अनि जाँदाखेरि टक्क गयौँ, सुत्यौँ, एकछिन मोबाइलहरू चलायौँ होइन, अब बत्ती सत्ती निभाएर हामी सुत्न कोसिस गऱ्यौँ। त्यतिमा कसैले बाहिरबाट ढकढकायो क्या ढोका। ढोका ढकढकाइसकेपछि अङ्कलको छोरा उठेर गएर टक्क खोल्यो। ढोका खोल्दा त लत्तै केटीहरू। अनि हामीलाई अचम्म लाग्यो, यति बेला कहाँ गएर आएछन् होइन। अब मनमा खुल्दुली त हुन्छ नि, कहाँ गएर आयो के गर्यो, दिनभरि नभेटेको एक्कासी राति आयो, अनि कहाँ गएर आयो के गर्यो सोध्दाखेरि हाम्रो काम थियो, हामी त बिहानै उठेर गयौँ अरे। अनि त्यहाँदेखि ल ल आउनु भन्यो, भित्र ल्यायो। अनि त्यहाँबाट ठुलो मम्मीहरू सुतेकी छैन तपाईँहरूको भनेर सोध्यो। उनीहरूले खुसुक्क के अलि थाहा पाउलान् कि जसरी छैन होला सुतेको अनि ल ल चुप लाग्नु भन्यो। उनीहरू पनि अनि हत्तनपत्त सुत्न थाल्यो होइन। अनि उनीहरू चाहिँ स्याउ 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 कुरा गर्न थाल्यो क्या हामीसँग, के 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 भन्यो होइन। अनि कहिले जानुहुन्छ घर भने, अनि हामीले पनि भोलि जान्छौँ भन्यो। भोलि जान्छौँ भनेपछि हुन्छ हामी पनि जान्छौँ तपाईँहरूसँगै भन्यो क्या भन्यो। अनि भोलिपल्ट बिहानै उठ्यौँ। त्यो दिन पनि अब कुरा गर्दा गर्दा अनि झन् झन् टाउको दुख्यो भोलिपल्ट उठ्दा। अनि कता कता बिरामी भयो जस्तो लाग्न थाल्यो क्या आफूलाई त अब लाग्न थाल्यो। अनि त्यहाँ हामी चाहिँ अब के गर्ने त, कसो गर्ने त होइन। अब बिहान उठ्दा फेरि त्यो केटीहरू छैन, हामी सँगै जान्छु भनेको। अनि हामी त्यस्तै 11 बजीतिर त्यहाँबाट निस्क्यौँ। निस्किसकेपछि अब हिँड्दै जाउँ केटा भन्यो। अनि ठुलो मम्मीले अब त्यस्तै के के पठाइदिनु भएको थियो होइन झोलामा, अनि यो चाहिँ घरमा लानु बाबुहरू भनेर पठाइदिनु भयो हामीलाई। पठाइदिइसकेपछि अब हामी पनि त्यस्तै 11 र 11:30 बजीतिर निस्क्यौँ। हिँड्दै हिँड्दै आएको थियौँ। अनि त्यहाँबाट आइसकेपछि त्यो लप्सीभोटे खोलानिर फेरि त्यही केटीहरू खोला पारी के, उनीहरू चाहिँ खोला पारी, हामी खोलापारी। अनि उनीहरूले चाहिँ अब हामीलाई बोलाइरहेको थियो क्या, बोलाइरहेको थियो। अनि किन चाहिँ किन कुद्यो होला भनेर हामीलाई चाहिँ अब रिस पनि उठ्यो नि त, किनकि उनीहरूले हामीलाई पख्या भए पो अब हामी सब सँगै आयो नहुन्थ्यो होइन। अनि त्यसरी आइसकेपछि त अनि त्यहाँबाट रिस पनि उठ्यो। अनि हामीले अब त्यो खोलामा होइन के भन्ने त भन्न त अब त्यो पनि अब अलिअलि अब ठुस्किँदै होइन, किन हामीलाई चाहिँ छोडेर तिमीहरू यति चाँडो आएको भन्यौँ होइन। अनि त्यो भनेपछि ढिला भयो, तिमीहरू सुते सुते गर्ने अनि हामी त आइदिएको भने जस्तै गरी। त्यहाँ भने अब त्यो 11-12 बजे पनि ठ्याक्कै घाम नपर्ने अनि हल्का अँधेरो अँधेरो टाइपको हुने क्या, त्यसो हुने। अनि हामी कुरा गर्दै गर्दै माथिसम्म आयौँ। आइसकेपछि त अनि उनीहरू हामीभन्दा अगाडि थियो एउटा केटी, एउटा केटी पछाडि। अब हिँड्दै थियौँ हिँड्दै थियौँ होइन। अनि अलि माथि आइसकेपछि त्यो डाँडा निस्किन जब थालेको थियौँ, त्यो डाँडा निस्किन थालेपछि केटीहरू गायब छैन के, छैन। अनि कहाँ गयो भन्ने लाग्यो, भागे जस्तो लाग्यो हामीलाई त। अनि त्यहाँबाट कहाँ चाहिँ गयो त भने यताउता खोज्यौँ हामीले होइन एकछिन त। अनि त्यही पनि त्यहाँबाट हिँड्यौँ हामी, अब ढिला ढिला हुन्छ भनेर अब हिँड्यौँ होइन, बिस्तारै बिस्तारै हिँड्यौँ। अनि त्यहाँ लगभग हामी त्यस्तै 2 बजीतिर चाहिँ घर आयौँ कि। हाम्रो हिँडाइ त्यही हो, फेरि 1 घन्टाको बाटोमा कति घन्टा लाग्यो त अब आफै सोच्नु होला। अनि हिँडेर आइसकेपछि चाहिँ घरमा आउँदा त अब पुरै टाउको दुखेको छ, रिङ्गाटो लागेको छ होइन। अनि त्यहाँबाट त्यस्तो भएको क्या मलाई, रिङ्गाटो पनि लागेको छ, टाउको पनि दुखेको छ, अब के चाहिँ गर्ने त। त्यही पनि हामी अब अगाडि बढ्यौँ, घर आयौँ, अगाडि बढ्दै थियौँ। अनि त्यहाँबाट घरको मम्मीहरूले पनि अब के भएको छ है तिमीहरूलाई, किन न्याउरो भएको छौ भन्नुभयो। केही पनि भएको छैन भनेर अब हामीले त कुरा टाल्नु पऱ्यो। अनि त्यो केटीहरूको चाहिँ सम्झना आक्वाई गर्ने, आक्वाई गर्ने। त्यहाँबाट त्यस्तो हुँदा हुँदै अब भोलिपल्टदेखि त पुरै हामी त उठ्नै नसक्ने क्या सुतेको ठाउँबाट।